यस्तो हो क्या।
हाम्रो नवीनको पालि एकदमै दामी तरिकाले अर्ग्यानिक आँप खाना।
आज हामी खास आज हन्टिङमा
डिस्क्रिप्सनमा नम्बरै राखिदिनु नि, फोन नम्बर।
वाउ।
सुन्ने गरी भन्नु। मेरो त यहाँ कुरा सुन्नु।
Adventure with Niraj.
So hello and namaste everyone, welcome back to my channel and another video, another new video होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि त्यसपछि एकदम धेरै नै सन्चो भयो भनेर चाहिँ आज हामीले चाहिँ जेठ महिनाको यो खडेरीमा चाहिँ काँचो आँप नुन खुर्सानीसँग दलेर एकदमै अर्ग्यानिक आँप खानालाई चाहिँ हामीले यहाँ आँप टिप्न भनेर आइसकेको छौँ। र मेरो साथमा हुनुहुन्छ हाम्रो आयुष श्रेष्ठ र हाम्रो यहाँ समीर श्रेष्ठ पनि छ। अनि त्यसपछि हाम्रो सधैँको भाइरल बोय लाउरे विक्रम लामा।
विक्रम
ल अब हामी चाहिँ एकैछिनमा यो बोटको आँप चाहिँ सबै झारेर सखाप पारिदिनेछौँ भन्ने हामीलाई लागिरहेको छ होइन। एकदमै लटरम्मै आँप फलिरहेको देख्न सक्नुहुन्छ यो बिरुवाटार बजारमा चाहिँ। र यसलाई चाहिँ हामी अब नुन खुर्सानीसँग डोबेर खान्छौँ एकछिनपछि झारेर। देख्न सक्नुहुन्छ पुरै बोटभरि आँप नै आँप रहेछ है। अब हामी चाहिँ यो आँपलाई खानुपर्ने हुन्छ। बिरुवाटारको चोकमै बजारमै छौँ हामी चाहिँ अहिले चाहिँ। अस्ति बकुल्ला मारिएको थियो यतापट्टिको रुखबाट, आज चाहिँ हामी आँप झार्दैछौँ है। ल अब भक्क भक्क आँप झारेर अनि त्यसपछि खानुपर्ने हुन्छ। खोइ कहाँ?
अलि अगाडि आउनु न उहाँ।
हँ?
घामले अलिक कालो कालो देख्दो रहेछ।
उही कस्तो टल्किँदो रहेछ क्या है।
ठुल्ठुलो हो त।
ए कति धेरै हो यार आँप त।
झुप्पै झुप्पा हान्नु त लाग्दै ढुङ्गा
ठुल्ठुलो आँपहरू रहेछ।
म यसरी खानु
ल ल ल हान।
वान सट ढुङ्गा आँप बराबर।
ल।
ओन्ली एक सट।
ल ल।
बररै बनाइदियो यार।
बररै बनाइदियो समीरले आँप चाहिँ।
एकैचोटि।
आमामामा, ल ल ल ल ल। अब भक्क भक्क यिनीहरू अझै झार्नु पर्छ हामीले चाहिँ यहाँबाट आँप टिपेर। समीर चाहिँ यहाँनिर आँप टिप्दैछ है बिरुवाटारको बगैँचाको आँपमा। यत्रो रुखान चढ्छ यार यता यार बिरुवाटारको बगैँचाको आँप।
होइन त्यो होइन, त्योभन्दा अलिकति तल त्यहाँ हेर्नु।
भक भक भनेर फालै म टिप्दै।
त्यो होइन, ऊ त्यहाँ त्यो छेउमा हेर्न तैँले के के हानेको।
एकदमै रसिलो हँसिलो आँप चाहिँ अब हामी अमिलो पिरो चट्ट मिसाएर सिलौटामा पिलेर आफ्नै अर्ग्यानिक तरिकाले खानालाई अब हामी
नुन खुर्सानी के यस्तरी पिस्दिने कि नुन खुर्सानी।
ल ल ल अब हामी चाहिँ भाउजूको पसलमा खुर्सानी किन्न आइरहेको छौँ। 20 रुपियाँको, 20 रुपियाँको खुर्सानी।
यो खुर्सानी त खुर्सानी।
अलिक पिरो।
ठुलो खुर्सानी लिएर जाने, यो पिरो हुन्छ होला नि त अनि।
यहाँ छ नि त अनि खुर्सानी।
हँ? यो लाउरे एउटा खाएर देखाइदियो नि त। ल यो एउटा खाएर देखाइदियो त। पिरो छ कि छैन? ल खाना खा।
पिरो हुन्छ नि।
पिरो छ कि छैन खाना?
ल ल्याउनु त ल। थाहा पनि एउटा कथा। ओ बरफ किन बरफ बरफ।
हामी चाहिँ
बरफ खान पाउँछ। पिरै हो, पिरै हो, पिरै छ, पिरै छ।
बरफ खान
होइन, पिरै छ, पिरै छ।
ल जे कुरा पनि यसरी टेस्ट गरेर लिनु होला है। हामी त यस्तो खुर्सानी पसलमा आएर झ्याप झ्याप खुर्सानी खाएर।
खुर्सानी पसल भन्दै सन्चो छैन क्या?
खुर्सानी
अब तातो कि तातो कि छैन, रातो नि भएन मान्छे।
चोट खाएको मान्छेलाई पीडा थाहा हुन्छ कि नखाएको मान्छेलाई थाहा हुन्छ भन्दा?
अँ।
खुर्सानी किन्नुभन्दा अलिक खुर्सानी किन्छ, बरफ अलिक किन्छ, बरफ त खानु भयो नि त।
ल हामीले चाहिँ खुर्सानी किनिसक्यौँ, अब खुर्सानी पिनेर नुन खुर्सानी पिनेर खानुपर्ने हुन्छ।
बरफ त खानु पऱ्यो नि त।
ल जाऊँ तिलक दाइ।
ओए
ल हाम्रो यहाँ नवीनले चाहिँ हरियो आँप एकदमै दामी तरिकाले धुँदैछ है, पखाल्दैछ। अब यसलाई चाहिँ अब हामीले लगेर काट्नुपर्छ। हामी चाहिँ अहिले तिलक दाईको अर्ग्यानिक करेसा बारीमा छौँ। हामीले अस्ति नै यहाँनिर म्याउ खाएको थियौँ, त्यसपछि बकुल्लाको मासु पकाएर खाएको थियौँ र आज चाहिँ हाम्रो आँपको पाली छ। र हाम्रो केटाहरू एकदमै दामी तरिकाले लसुन खुर्सानी यहाँ केलाउँदैछन् र हाम्रो नवीनले यहाँनिर आँप लिएर आइसक्यो है।
दाइ चक्कु ल्याउनु त, चक्कु र चपिङ बोर्ड ल्याउनु न।
यो आँप चाहिँ बबाल तरिकाले
यसमा चाहिँ के गर्ने ल भन त तिमी।
बबाल तरिकाले खानुपर्छ अहिले, एकदमै रसिलो अमिलो गुलियो पिरो चट्ट मिसाएर होइन।
लामो लामो प्लेट भए हुन्छ कि त्यति त यार।
ल हाम्रो तिलक दाई पनि देख्न सक्नुहुन्छ यहाँनिर। वाउ,
लामो लामो
सिलौटा पिरो हुन्छ।
ल पानी प्लेट
एकदमै दामी तरिकाले काट्दैछ हाम्रो नवीनले चाहिँ।
एक्सक्युज मी प्लिज।
कहाँबाट झार ल्याइदियो यार? हाम्रो चौरको त यस्तो छ।
हो अनि बम्बे आँप रहेछ नि त उतापट्टि।
अनि यसो गरौँ त, ए आँपको केही रेसिपी बनाएर इन्टरनेसनल मार्केटमा पठाउनु मिल्दैन?
यति आँपले कता कुन इन्टरनेसनल मार्केटमा पठाउनु
हाम्रो तिलक सरको आइडिया
हाम्रो क्लबलाई यसो इन्कम हुन्छ कि भनेर नि, के कसो होइन?
हो।
अब त्यतिकै भोलि पर्सि झरेर खेल्दैन भनेर त केही रेसिपी बनाएर त पठाउनु त हाम्रो यसो फरेनतिर बस्नेहरूलाई कस्तो यो आँपको स्वाद चखाएको।
आँप चाहिँ अलिक कलिलै छ है, हामी सबै एकदमै सन्चो भएको भएर अब यो आँप खाएर चाहिँ दामी तरिकाले बिरामी हुने कि के हुने बरु है।
चिरिराखिदिने खुर्सानीमा यस्तो राखेर लैदियो हो। आए आज ट्रेनिङ के अरे उस छ के अरे के भन्छ नि, रेस्ट छ आज, ढुक्क हानिदिने। अघि नै खा हामीले त होइन बिन्दा।
आज रेस्टै हो साथै।
यत्रो खाएपछि कहाँ बल खेल्ने, म मारिहाल्छु नि।
ल ठिकै छ भयो
यहाँ हाम्रो लाउरेले चाहिँ एकदमै मेहनत गर्दै सिलौटामा मसला पिनिरहेको छ।
यस्तो बनाउनु पर्दैन क्या बाबु।
आमामा यो हो नि त अनि सहीले। आमा ल हामीले चाहिँ एक बोटुको आँप र यतापट्टिको बोटुकोमा देख्न सक्नुहुन्छ नुन खुर्सानी। हाम्रो भाइरल बोय लाउरेले चाहिँ यहाँनिर आँप खान लागिरहेको छ दामी तरिकाले।
यस्तो क्या
म चाहिँ क्या भइरहेको।
आँप पनि गुलियो,
एकदमै अर्ग्यानिक आँप दामी छ होइन त।
अमिलो पिरो टक्क।
ल तिलक दाईको पालि आइसकेको छ।
ओके
नभन्दा
पनि गुलियो, नुन सान पनि गुलियो। ए
ल आयुषको पालि, हाम्रो आयुष भाइरल बोय आयुषको पालि।
पसिना यस्तरी हानिदिने के क्या बाउ।
स्लोमा के
एकचोटि सक्ने भयो।
ओहो गाह्रो छ। म र
कस्तो रहेछ त?
लास्ट पिरो।
ल समीरको पालि, अब समीरको पालि आइसकेको छ यहाँनिर।
होइन म त नदेखाइ नै हुन्छ क्या।
राम्रो हुन्छ क्या।
ल हाम्रो नवीनको पालि
उस्तो दबाई खाएन।
आज हामी खास आज के अरे हन्टिङमा
एकदमै दामी तरिकाले अर्ग्यानिक आँप खान लागिरहेको छ हाम्रो नवीनले।
15 गते अब
खाइदिउँ त।
खुर्सानी त के चलाउन सकिँदैन।
अब यो
15 गते अब झिँगा मार्ने प्लान छ।
दोस्रो गते पनि ए दोस्रो पनि गर्नु पऱ्यो यो
ओहो एकदमै
दामी।
खेप पनि।
दामी। मेरै मुख रसाइसक्यो है। ल अब ढिला नगरिकन केटाहरूलाई यसरी पाली दिइरह्यो भने आफूले पनि खान नपाउने जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। वा वा।
एकदमै अमिलो, पिरो, नुनिलो सबै
खेल्नु त लड्दै।
कुछ खट्टा कुछ मिठा।
मिक्स फिलिङ भने जस्तै मिक्स टेस्टहरू आइरहेको छ मुखमा चाहिँ एकदमै। एकचोटि खाएपछि फेरि अर्कोचोटि खाम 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 लागिसक्यो। र ढिला नगरिकन झ्याम झ्याम खाइहाल्नुपर्छ।
पानी लाउनु त्यो
के अब नुसन पुगेन भने त के गर्ने केटा हो?
अब चिनी छ होला, ल्याउनु त अलिकति।
के अन्त कडा के रे हो?
आँप खान आउनुहोस् ल, आँप खान आउनुहोस् ल।
प्लिज है। अब तिनजना खानु।
पसिना देख्न सक्नुहुन्छ हाम्रो समीरको। के हो देख्दै देखिन त तँलाई त यार।
कालो छु त म।
आँप खान मन लाग्छ भने फ्रेन्ड रिक्वेस्ट पठाउनु है हो क्या।
युनिक थापा केटीहरूले है, स्पेसली फर गर्ल्स।
के हो र कुमार तिलक पनि भन्नु।
डिस्क्रिप्सनमा नम्बरै राखिदिनु नि, फोन नम्बर।
कुमार तिलक टन्नै छ।
होइन हाम्रो
हामीले धेरै भोलि त गु पनि हरिआउँछ होला।
सुन्ने गरी भन्नु न, मेरो त यहाँ कुरा सुन्नु न।
अघिदेखि आँप खाएको आएछ, भोलि त गु पनि हरिआउँछ होला। खाएको आएछ, भोलि त गु पनि हरिआउँछ होला।
के म नै हुँ।
खाने बेला कुकुर नगर्नु।
कसलाई पानीको अभाव भए कृपया मलाई सम्पर्क गर्नुहोला।
मलाई चाप्नु होला न।
यसको हाँसो फेरि।
खतरा हुन्छ नि यो आँप त भोलिसम्म भ्याउँदैन क्या यार।
आची।
चिनीसँग भन्दा अझ नुसन पिस्न पर्छ केटा हो।
केटाहरूलाई पिरो हुँदा हुँदै चिनीसँग
है। नुन खुर्सानी सकेर भन्नु न कस्तो।
चिनीसँग कहिले खानुभएको छ? चिनीसँग चिनीसँग लोकल आफ्नै बगैँचाको आँप अर्ग्यानिक।
अझै
त्यो चिनी पनि आफ्नै नेपालमा उ भएको इम्लीसँग चिनी उद्योग खोलेको।
एकदमै स्वादिष्ट पुरै पसिना पसिना नाकबाट हिउँ पनि पग्लिरहेको देख्न सक्नुहुन्छ।
फोकस गरेर यहाँ डोक्नु गइसक्यो क्या।
फेरि नुन जाने पिन्ने म चाहिँ त्यसलाई धेरै नुन जाने, हामी त अघिदेखि खान्छ नि है।
ल फाइनली हामीले चाहिँ सकिसक्यौँ नुन खुर्सानी चिनी र आँपको भाँडा पनि यही हो, रित्ताइदिइसक्यौँ। एकैछिनमा यति धेरै आँप खाएर हामी चाहिँ सबै लाहापाहा लागिसक्यो केटाहरू चाहिँ। म चाहिँ यहाँ एकदमै पसिनै पसिनाले नुहाइरहेको छु यस्तो खडेरीमा पनि ज्यानमा होइन। पानीको मात्रा देख्न सक्नुहुन्छ। र मसँग जाँदा जाँदै अन्तिम पिस आँप छ, यो आँपलाई एकचोटि
बिदाई गर्नु। बिदाई। पानी कता हो? सार्नु न
चिरिप्प पारेर यसले मेरो आधी आँप खाइदियो।
पानी, सार्नु न।
आजको
रक्सी सार्नु।
आँपको भिडियो चाहिँ एकदमै दामी तरिकाले समाप्त भइसकेको छ र अब अझै आगामी दिनमा अझै धेरै आँप, अझै ठुल्ठुलो आँप बोकेर आउनेछु भन्दै बिदा हुन चाहन्छु। ल लाउरे, बाई बाई।